अहिले हाम्रो सन्दर्भमा भन्ने हो भने, हाम्रो देशतर्फ हामीले फर्कने हो भने, हिजो हामीले भ्रष्टाचारका विरुद्धका विभिन्न गतिविधिहरू हामीले सुन्यौं, सुशासनका विभिन्न ठूला ठूला कुराहरू हामीले देख्यौं। यो सरकार समक्ष हाम्रा केही सरल प्रश्नहरू छन्। कृपया विभिन्न माध्यमबाट वर्तमान सरकार समक्ष पुर्याउन, वर्तमान सरकारले कान खोलेर सुन्नको निम्ति हामी आग्रह गर्दछौँ। इन्धन र ग्यास महँगो हुँदा के सुशासन हुन्छ? के सुशासन सम्भव छ? गए राति ग्यासको भाउ बढाएको अवस्था छ, लगभग लगभग 2200 पुर्याएको अवस्था छ। के इन्धन र ग्यासको मूल्य वृद्धि गरेर सुशासनको कल्पना गर्नु के उपयुक्त हो? कामको खोजीमा फेरि पनि अरब, फेरि पनि कतार, फेरि पनि मलेसिया धाउनु पर्ने, विदेश पुग्नु पर्ने बाध्यता जिउका त्यौं राखेर के सुशासन सम्भव छ? कसको निम्ति सुशासन? युवाहरू सारा विदेश पठाएर यो 30 दिनमा 1 लाख भन्दा बढ्ता युवाहरूले हाम्रो त्रिभुवन विमानस्थलमा पुगेर विदेश गएको हामीले सुनेका छौँ। के त्यसरी सुशासन सम्भव हुन्छ? सुशासन कसको निम्ति? स्कुलहरू बन्द गरेर के सुशासन सम्भव छ? अनि एक महिना सारा शैक्षिक हडताल झैँ बनाएर शैक्षिक हडताल स्वयं सरकारले गरेर के सुशासन सम्भव छ? आज हामी यसरी 17-18 गते हामी यसरी उपस्थित छौँ। 18 गते 21 गते भन्दा अगाडि स्कुल खोल्न पाइन्न भन्ने कसको हुकुम हो? त्यस्तो हुकुमी शासनबाट के सुशासन सम्भव छ? शिक्षा महँगो बनाएर के सुशासन सम्भव छ? अस्पतालहरू बन्द गरेर के सुशासन सम्भव छ? हेर्नुहोस् त, सरकार लाजै पचाएर के भन्छ, 18, 19, 21 तिनै दिन सार्वजनिक बिदा परेको हुनाले अब एक दिन सच्याउनु पर्यो, 18 गते चाहिँ अस्पताल खोल्नु। लाज पचाएर गए राति सरकारले त्यो अनुनय विनय गर्यो। फेरि हाम्रा अस्पतालहरूले, मेडिकल सङ्गठनहरूले आह्वान गर्यो, हामी बिदा बस्छौँ, बिदामा बस्छौँ, बिदा हाम्रो अधिकार हो। हेर्नुहोस् त, यसरी अस्पतालहरू बन्द गरेर सुशासन सम्भव छ? स्वास्थ्य महँगो बनाएर के सुशासन छ? सुशासन सम्भव हुन्छ? अनि छिरबिरे छिरबिरे कलरको ड्रेस लाउने, पोसाक लाउनेहरू चारैतिर सर्वत्र फैलाएर, डन्डा चलाएर, बन्दुक तेर्स्याएर के सुशासन सम्भव हुन्छ? केही त्यही हरियो ड्रेसको आतङ्क सबैतिर फैलाउन खोजेको हो? त्यसरी सुशासन सम्भव हुन्छ? डिजिटल प्लेटफर्महरूमा घृणा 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 फैलाएर के सुशासन सम्भव हुन्छ? जनतालाई घरबार विहीन बनाएर के सुशासन सम्भव हुन्छ? वर्तमान सरकार समक्ष हाम्रा यी यक्ष प्रश्नहरू हुन्, यी हाम्रा सवालहरू हुन्। आँट छ भने यी हाम्रा प्रश्नहरूको, जायज मागहरूको चित्त बुझ्दो जवाफ देऊन्, होइन भने सरकारबाट बिदा होऊन्। हामीलाई थाहा छ, सुशासन नारामा केन्द्रित गर्नेहरू सरकारमा सधैँ बसिरहनु नैतिकताले पनि दिँदैन। फेरि पनि हामी केही सवालहरू यहाँ उठाउँछौँ। कृपया यो सरकारले कान खोलेर सुन्नको निम्ति हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। म केही परिभाषा, साङ्केतिक रूपमा केही परिभाषा दिन्छु। लोकतन्त्र भनेको एल्गोरिदम तन्त्र होइन। लोकतन्त्र भनेको एल्गोरिदम तन्त्र होइन। सधैँ एल्गोरिदमबाट शासन हुन सम्भव हुँदैन। लोकतन्त्र भनेको चुपचाप तन्त्र होइन। लोकतन्त्र भनेको मौन तन्त्र होइन। जनतालाई मौन बस्नु, जनतालाई चुपचाप बस्नु, मौन बस्छु म भनेर कसम खानु लोकतन्त्रमा सुहाउँदैन। लोकतन्त्रमा छलफल आवश्यक हुन्छ, लोकतन्त्रमा बहस आवश्यक हुन्छ, लोकतन्त्रमा जनता समक्ष अन्तर्क्रिया आवश्यक हुन्छ। लोकतन्त्रमा जनता बीच आएर जनताका कुरा सुनेर जनताको जवाफ दिन आवश्यक हुन्छ। जवाफदेहिता लोकतन्त्रको सुन्दर पक्ष हो। त्यसकारण लोकतन्त्रको यो सुन्दर पक्षलाई कदर गर्नको निम्ति हामी अनुरोध गर्दछौँ। साथै लोकतन्त्र भनेको नार्सियाली तन्त्र होइन। लोकतन्त्र भनेको नार्सिससहरू जन्माउनु होइन।
लोकतन्त्र भनेको आफै महान भनेर घोषणा गर्नु होइन। त्यसकारण नार्सियाली रोगबाट वर्तमान सरकारलाई मुक्त हुनको निम्ति हामी यो ठाउँबाट सूर्यमाडीबाट हामी सुझाव दिन्छौँ।